बालन शाहले घमण्डी गरे, किनभने प्रधानमन्त्री मलाई चाहिन्छ, म दोस्रो वरियता पनि मै हुँ भने जुन ले आए, पहिले रविले देखाए गृहमन्त्री मलाई चाहिन्छ, उप प्रधानमन्त्री मलाई चाहिन्छ जुन आए नि, सबै पदको लोभ देखियो कि हर्कले त्यो पदको अहिलेसम्म यही प्रधानमन्त्री म दावेदार हुँ भन्यो उसले, म लिन्छु, तर उसले कुनैमा चाहिँ म प्रधानमन्त्री नै हुन्छु भने चाहिँ छैन कि।
मिलन टिक्दैन, रवि बालेन कुलमानको मिलन धेरै लामो जाँदैन भनेपछि।
कसरी जान्छ? रवि पनि प्रधानमन्त्रीको दावेदार, कुलमान पनि प्रधानमन्त्रीको, बालन पनि प्रधानमन्त्रीको, आखिरमा अन्के चाहिँ सेकेन्ड थर्ड ऱ्याङ्कको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका त्यो पनि त्यही होइन र
कुलमान, बालेन, रवि एकै ठाउँमा आए, सबैजना मिले। यिनीहरू मिल्नु अगाडि यिनीहरूको क्रेज जति थियो, मिलिसकेपछि यिनीहरूको क्रेज बिस्तारै बिस्तारै घट्दै अझै साँच्चीकै भन्यो भने ख्वात्तै घटेको छ भन्दा फरक नपर्ला। अझै यो मिलिसकेपछि मेन विवाद यिनीहरूको क्रेज घट्ने बदनाम हुने कारण चाहिँ के भने कुलमान घिसिङले आफ्नै ससुरालाई समानुपातिकमा हालिदिए, समानुपातिक सांसदमा, र साथै यी रासोपाको रवितिरको बालेनतिरको पनि यी खेलाडीहरू, कलाकारहरू अनि त्यसपछि विभिन्न खालका व्यक्तिहरूलाई, यस्ता यस्ता धनी धनी व्यापारीहरूलाई समानुपातिकमा हालिदिएपछि यिनीहरू यति बदनाम भएका छन्, अहिले सबैले यिनीहरूको विरोध गरिरहेछन्।
हो।
तपाईँले कसरी हेर्नु भएको छ?
त्यसै मलाई मान्छेले के भन्छन् बाहिर सुन्छु म भनेदेखि, ए सुन्दरमणि आज उसलाई एकदम एकदम ठुलो बनाउँछ, पछि छायो उसलाई झार्छ, यो बोलीको ठेगान छैन। म भन्छु बाबा मेरो बोलीको ठेगान नभए होइन, मान्छे चेन्ज भइदियो। एक्जाम्पल तपाईँले यही कुरा उठाउनुभयो र कुलमानको कुरा गरौँ। कुलमानजीको मैले गएर त्यो उनको त्यो पार्टीमा मैले शुभकामना दिन जाँदाखेरि मैले गएर बोले हुँ, त्यत्रो समर्थन मैले देखाएको छु र मैले बोलेँ, समर्थन शुभकामना दिएँ। कुलमानले बत्ती बाल्नुभयो, साङ्केतिक रूप बत्ती बल्यो, मैले पनि ताली पिटेँ। ओके, यो थियो 1.5 महिना पनि भएको छैन।
हो। हो।
त्यसपछि 4-5 दिन अगाडि मात्रै कुलमानजीले हामी सम्मान बेचेर जान्छौँ र हामी पार्टी खत्म पारेर जान्छौँ र भनेर त्यो स्वाभिमान देखाउनु भयो।
हो।
मैले पनि भनेको थिएँ, ऊ बालन र चाहिँ ऊ चाहिँ मिल्ने, रवि मिल्ने, भागबन्डा पनि गर्ने, प्रधानमन्त्री गर्ने।
रवि। अह।
अब यहाँ चाहिँ अब यो जनजातिमा हेप्या हो, न हर्कलाई न चाहिँ उसलाई चाहिँ यो जनजातिमा हेप्या हो कुलमानलाई, किन नबोलाएको?
अह।
उनी पनि बसेर तिमी प्रोग्राम तय गरेपछि अनि तिमी जस्तो गर, प्रोग्राम छैन केही छैन, उनले चाहिँ नि बात। अब अहिले चाहिँ तिमीहरू भन्छौ चाहिँ नि अब हामीले बाँडचुँड गरी चाहिँ प्रधानमन्त्री पद तिमीहरू आउनु भए आऊ, म कसलाई स्वास्थ्य मन्त्री होला त या कोही चाहिँ सिँचाइ मन्त्री होला, अहिले यो हुँदैन भनेको थिएँ। र मलाई मेरो वचनलाई मोरलेस कायम गरेर कुलमानले के सुन्यो भनेदेखि भोलिपल्ट भन्दाखेरि चाहिँ नि हामी स्वाभिमान बेची जानेवाला छैन कि मैले त्यो बेइज्जत गरेँ यिनीहरूको हेपेको हो भनेको थिएँ मैले। 2 दिन बितेको छैन, सर्लक्कै उज्यालो पार्टीलाई अँध्यारो बनाएर चाहिँ बत्ती झ्वाप्प नेभाएर चाहिँ प्रवेश पो गरे बा। त्यत्रो इज्जत त्यो पार्टी, त्यो यत्रो समर्थन देखाएको थिएँ मैले त्यहाँ, त्यसको अध्यक्ष आखिर अध्यक्ष नै हो नि, अर्कोलाई काम मुकाम राखे पनि अझ उयो हो, पार्टी उसैको थियो, मैले शुभकामना त्यसै दिएको थिएँ।
हो। उज्यालो नेपालको अब।
सबै त्यत्रो पार्टीको अध्यक्ष बसेको मान्छे त्यत्रो समर्थन फेरि म चाहिँ झ्वाप्प आयो, उपसभामुख हुन आएको, उपसभापति हुन आयो, 4जना मध्ये एक, के गरे कुलमानले?
उपसभापति।
अनि हामी पार्टीको स्वाभिमान बेचेर जान्ने मान्छे पार्टीको चिन्है पार्टी।
अह।
अब त्यो जसले उज्यालो पार्टी, कुलमानको पार्टी, त्यो एउटा सिद्धान्त बोकेको पार्टी थियो, त्यसलाई जति समर्थन के अब तिमीले राष्ट्रपतिले समर्थन दिन्छ त किन दिन्न नि? के गरेको थियो? बरु हर्कले गरेन, हर्क आयो र मेरो पछि हर्क आउँदा पनि आउँदैन, यसरी स्वाभिमान त बेच्दैन।
आउँदैन।
कुलमानले त मैले सोचे भन्दा त कहाँ पुग्यो कहाँ पुग्यो मान्छे।
त्यो कुलमानले त लोभले लाभ, लाभले विलाप भएको जस्तो भन्ने कुरा आयो क्या।
मलाई लाग्छ कि
पहिला रासोपासँग कुलमानले प्रधानमन्त्रीमा बार्गेनिङ गरेका व्यक्ति रे, अझै सभापतिमा पनि बार्गेनिङ गरेका व्यक्ति।
हो
रासोपाले त कुलमानलाई प्रधानमन्त्री त दिन तयारै थियो रे पहिला, सभापतिको मागेपछि चाहिँ त्यो तयार नभएको। अहिले 17वटा समानुपातिक सांसद दिँदैमा उहाँ मक्खै परेर आउनुभयो।
अब त्यो त्यति मात्र उनको ससुराले पनि हाल्यो अरे।
हो, समानुपातिका ससुरा हाले।
मैले यो क्या हो यो, मैले कहाँबाट चाहिँ नि कुलमानजीले के गरेको आफ्नो इज्जतलाई? मैले भने मलाई किन दुःख लाग्छ, मैले गएर ताली बजाएँ उज्यालो बत्ती बाल्दाखेरि, अब त्यो झ्वापझोप बत्ती निभाउँछ मलाई के थाहा, निभाइदिए त बत्ती झ्वापझोपै निभाइदिए।
हो।
मान्छेले शुभ कार्यमा त बत्ती बाल्छन्, खालि मर्ने बेला मात्रै बत्ती निभाउँछन्। अब कुलमान पछि सिंह थिए त्यो पार्टीको, मुसा भएर राजसभामा प्रवेश गरे। अब के भन्ने योभन्दा बेइज्जत। हर्कले बरु आएन, हेर्नुहोस् त्यो मान्छे तर भन्नु कुलमानले के लोभ देखाए, के देखाए थाहा छैन मलाई। तर त्यो व्यक्ति जो 2 दिन अगाडि म कुनै हातमा इज्जत बेच्दैन भनेको व्यक्ति 2 दिनमा चाहिँ के भयो त? 48 घन्टाभित्रमा कसले के गर्यो, के प्रेसर दियो, के लोभ दियो, के के गर्यो यहाँ बुझ्न सकिनँ मैले। अब त्यो चाहिँ सुर्लुक्क भने यतिसम्म मान्छेले आफ्ना बेइज्जत 2 दिनभित्रमा त्यत्रो कमाएको, यति वर्ष त्यो लोड सेडिङको टाइमले कमाएको इज्जत कुलमानले 48 घन्टामा खत्म पारे।
यो यसमा यो मिलाउनको लागि यहाँनिर एक आपसमा जोडाउनको लागि मध्यस्थकर्ता या एजेन्टको रूपमा काम गरेको सुदन गुरुङ हो, त्यो सबैले चिनेका छन् पनि छन्। जब सहमति भयो बालेन शाहले फेसबुकमा धन्यवाद सुदन बाबु, तिमीले गरेको मेहनतलाई 100 वर्षसम्म सम्झिन्छन् भनेर पनि लेखे। यहाँ चलखेल त सुदनकै देखियो नि होइन?
यस, अब त्यो कुरा आउँछ, सुदन एक्लैले त्यत्रो पावर शक्ति त होइन होला, सुदन एक्लै उसको पछाडि को छ फेरि? अब हामीले हेर्न पऱ्यो सुदनको पछाडि को छ, राष्ट्रिय त होइन होला, राष्ट्रिय त के पो गर्नु त्यो अन्तर्राष्ट्रिय हो कि? हामी शङ्का आयो नि त कि हर्कले पनि त त्यही सङ्केत दिइसके, शङ्कर पोखरेलले पनि सङ्केत दिइसके कि यो सबैमा विदेशी हातको चलखेल छ।
हो।
र सुदन गुरुङ आउनु, उनको नाममा फ्री टिबेट जोडिनु, अर्याल मन्त्री अर्याल यति दौडधुप गर्नु, आफ्नो मन्त्रालय कता कता यति दौडधुप गर्नु, यही बालन र उसलाई मिलाउनुको लागि उनमा बार बार फाउन्डेसनको चाहिँ उसलाई चाहिँ उनलाई दाग लाग्नु भनेदेखि यो सबै गरेको कतै यो पछाडिबाट कोही अर्को शक्ति विदेशी फोर्स त छैन यहाँ, न त कुलमान जस्तो व्यक्ति कसरी 48 घन्टामा चेन्ज भयो। सुदन गुरुङको एउटा मायाले या उनको चाहिँ नि आश्वासन होइन होला नि त, सुदन गुरुङ is nothing, तर who is the behind Sudan Gurung त्यो शङ्का परिरहेको छ। हर्कले पनि सङ्केत दिए, तर शङ्कर पोखरेल, अब शङ्कर पोखरेल सङ्केत त म मान्दिनँ किनभने झगडा परेको छ उनीहरूको, त्यो गर्छ।
हो।
तर हर्कले पनि दियो, सोझे भनेको चाहिँ यो विदेशीको चलखेल भनेको छ। मलाई त्यही शङ्का पऱ्यो अहिले।
तर यसरी अब फेरि त्यो भन्न पनि अलिकति मिल्दैन, कुलमान कसरी मिल्न आयो भने हामीले त्यो शङ्का गर्नुभन्दा अगाडि बालेन शाहलाई पनि हेर्न सक्छौँ। रवि लामिछाने जेलबाट छुटेपछि त यहाँ राजनीतिमा उथलपुथलै भएको छ, चमत्कार नै भएको छ भन्दा पनि फरक नपर्ला।
त्यही त यो सबै हेर्नुहोस् हेर्नुहोस्,
अब बालेनलाई कसैले छुनै सक्दैन, बालेन भनेको एकदमै खतरा मान्छे भनेर सोचिरहेको थियो, रासोपासँग मिल्न आयो बालेन पनि, अब कुलमान आउनु पनि ठुलो कुरो भएन।
त्यसैले बालनको लागि पनि त विदेशीको चाहिँ उ त लागेको छ नि त, आरोप त लागेको छ।
छ।
अब रवि त अमेरिकाबाट आएकै व्यक्ति हुन्न होइन र, दुईवटा पासपोर्ट लिएको हो कि होइन त?
हो।
अमेरिकन पासपोर्ट अहिले पनि उनीहरूले त्यागे न त हामीलाई के थाहा, त्यागे भनेका छन्, त्याग्दैमा त्यागिन्छ। अमेरिकन पासपोर्ट त उताबाट चाहिँ नि यस अब तिम्रो रद्द भयो नभने कहाँ हुन्छ, हुँदैन नि। त्यसैले अब यिनीहरू शङ्कामा घेरिए, सबैजना शङ्कामा घेरिए र कुलमानदेखि बालन शाह पनि यसमा यो तपाईँको अहिलेको जो मेलमिलापमा सबभन्दा फाइदा सुनको लड्डु कसले पायो थाहा छ?
कसले?
बालन शाहले।
बालेन शाहले पाए है।
किनभने न उनको पार्टी थियो, त्यो माने केही काम नभएको पार्टी लौरो लिएर बसेका थिए, त्यो कुनै एक्टिभ पार्टी पनि थिएन।
अह हो।
पार्टी नभएको व्यक्ति सर्लक्क आयो चाहिँ प्रधानमन्त्रीको दावेदार भएर आयो। त्यसमाथि फेरि चाहिँ नि उसको चाहिँ नि 50% त समानुपातिकमा मेरो हुनुपर्छ भनेर त्यो पनि एक्सेप्ट गरेर ऊ आएका छन्। अब 50% बालन शाहले दिएपछि रासपाभित्रकै व्यक्तिहरूलाई कस्तो लाग्ला? उनी यति वर्ष लड्ने, यति वर्ष त्यो धान्ने, त्यो पार्टी रवि जेलमा हुँदाखेरि यिनले धाने, यसले अगाडि बढेका छन्, बचाएर राखे, दुईजना भए हटे पनि त्यो त्यहाँका व्यक्तिहरू वाग्ले भनौँ, यो अरू पनि छन् सबै, त्यहाँ त ठुल्ठुला व्यक्तिहरू छन्, माने प्रोफेसर व्यक्तिहरू छन्, उनलाई कस्तो लाग्यो होला?
डिबी अर्याल। अह
हामी चाहिँ नि यति वर्ष काम गर्ने, ऊ सर्लक्क आउने, 50% उनी समानुपातिक लिएर जाने, प्रधानमन्त्री ऊ बन्ने, यो त गजब कुरा हो।
तर तिनीहरूले ठुलो हृदय राखे, देशको लागि त्याग गरे।
अरू के भन्ने? रवि लामिछाने त्यही भने, तर त्यो अरू के भन्ने? र यिनले पनि तत्काल उनले विरोध गर्न सक्दैन। मुकुल ढकालको याद छ, हाम्रो जनार्दन शर्माको याद छ, उता भीम रावलको सबैलाई थाहा छ, मुकुल ढकालको आफ्नै पार्टीमा थाहा छ, ढक कुमारको आफ्नो पार्टीमा थाहा छ।
अह हो।
तुरुन्त कोही विरोध गर्न सक्छ? किची किची हाँसेर अहिले त हामी त एकदम तपाईँको उसमा छौँ भन्ने हो, तर भित्र चाहिँ मनमा मान्छे हुन्, कस्तो लाग्ला?
अह
यति वर्ष पार्टी हामीले धान्यौँ, अब एउटा बाहिरी आउँछ, स्वाट्ट पस्छ, पस्छ चाहिँ नि हाम्रो अध्यक्ष चाहिँ नि अब के काम मिनोमितोमा हो, उनीलाई 50% उनीलाई दिने, प्रधानमन्त्री उनीलाई दिने, अनि हामी को त भने पर्दैन।
अह
जति उनले जे भन्यो हो, हृदय ठुलो राखेर उनले एकदम समर्थन जनाए, त्यो रबिस हो, त्यो खालि रवि लामिछाने भन्ने कुरा त्यहाँ चाहिँ हो।
त्यो देखाउनको लागि मात्रै हो।
त्यो भने तपाईँ भन्नुहोस् न, तपाईँ त्यो पार्टीमा आज माथि हुनु, माथि पनि पर्दैन, तपाईँ तल्लो ऱ्याङ्कमा हुनुहुन्थ्यो अरे, तपाईँहरू कार्यकर्ता, तपाईँहरू काम गर्ने, सबै गर्ने, तपाईँहरू लड्डु खान्छ अर्को लङ्का जित्ने हनुमान जसमा ढेँडो।
हो। जस भयो भने ढेँडो।
अब यो गजब कुरा हो नि त। एक्चुअली त्यही भयो।
रवि लामिछाने पार्टीले त्यत्रो मेहनत गरेर 21 सिट ल्याएको सबै मिलेर लडेका छन् नि त।
हो।
त्यो लङ्का जित्ने हनुमानहरू भनौँ, जस पाउने यो ढेडु, त्यो त भएन नि। त्यो भएको
तर अब यो ठुलो पार्टी बन्दैछ, सबै मिलिसकेपछि उनीहरूको अब लक्ष्य बहुमत लिएर आउने छ। अब आउने चुनावमा उनीहरूले 2/3 मत लिएर आउने, सबै सरकार आफ्नै मान्छेहरू हालेर बनाउने। अनि त्यसमा ती सानो सानो दर्जाको सानो सानो नेताहरू जति पनि काम गरिरहेको नेताहरू छन् तिनीहरू सबैले मन्त्रालय त पाउला नि।
पाउला, स्योर पाउँछन्। सपना देख्नुहोस् के यिनीहरू भन्टारमा चाहिँ पुरानो दलहरू फु गरेर ढल्छन्। यो हनुमानजीको फुकाइ हो र यो फु गरेर कोही ढल्नेवाला छैन। हेर्नुहोस् यिनको अहिले यो तपाईँ सुरुमै भन्नुभयो नि, यी तीन दल जो पहिले जो हाई हाईमा थिए अहिले मिल्ने बित्तिकै इज्जत जान थाल्यो, झन् समानुपातिमा हालेपछि खत्तम भयो भन्ने भन्नुभएको छ नि, त्यही हो फिलिङ।
हो हो।
यो संसदको संसदमा हामी टन्न बहुमतमा छौँ, अब हामी त देश हाँक्छ भने त्यो सपना देख्न पर्दैन। हेर्नुहोस् हद से हद गऱ्यो भनेदेखि यी पुराना दलका चाहिँ नि केही केही सिट यिनीहरूले लिन्छन्, पक्का लिन्छन्। हर्कले पूर्वमा उसले निकै सिट ल्याउँछ हेर्नुहोस्, त्यो त डेफिनेट छ।
हो।
तर यिनले चाहिँ नि कुलमानको इज्जत गयो अहिले हेर्नुहोस्, त्यो कुलमान लिँदैमा राजसभा बलियो भएन, नम्बर 1।
हो। हो।
बालन आउँदैमा राजसभा बलियो भएको छैन, उसले ऊ बलियो भयो, उसले पार्टी भेटायो, उसले प्रधानमन्त्री पद भेटायो। बालनलाई सबभन्दा फाइदा भयो, कुलमानलाई त कुलमानको त खत्तमै भयो यहाँ आउँदाखेरि। रविले आफ्नो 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 चाहिँ पोजिसन बचायो, किनभनेदेखि अब पार्टीभित्र रविको त हेर्नु मुद्दा छ, ऊ जिते पनि सांसद पनि सायद बन्न पाउँदैन, प्रधानमन्त्री त कुरै छैन भनेदेखि त्यहाँ जेलैमा बस्नु पऱ्यो भनेदेखि त र उसलाई दोषी नै ठहराइदियो भने त पार्टी, ऊ त पार्टीबाट अध्यक्ष त गयो, अनि के त आउँदाखेरि अब के गर्ने? सो आफ्नो बचाउनु, आफ्नो पार्टीभित्र आलोचना नहोस्, विरोध कसै नगरोस्, मलाई चाहिँ माथि नहटाओस् भनेर उसले के गरे, अरूसँग मिल्दिए। अब के भयो, उपाध्यक्ष नै चार भयो। पहिले के थियो, बालन शाह, I'm sorry Rabi Lamichhane, अनि के आयो अर्याल, अनि के स्वरिमा।
डिपी अर्याल, स्वर्णिम वाग्ले।
अब विचार मनमा के लाग्ला, अब रवि लामिछाने, अब आयो कुलमान घिसिङ,
होइन, बालेन दोस्रो वरीयताको त बालेन हो, आयो भइसक्यो।
बालन आयो भनिसके, ए ऊ दोस्रो, अनि तेस्रो कुलमान।
तेस्रो कुलमान, त्यसपछि सोडिम डिपी चाहिँ, सोडिम डिपी र कुलमान चाहिँ एउटै लेभलको नेता, बालेन दोस्रो।
तरिका यसो गरेपछि चाहिँ नि अनिखेर चाहिँ नि त्यहाँ हार्ट बर्निङ हुँदैन। मैले त बालनको त भन्दा नि प्रधानमन्त्रीको ऊ दिइहालेँ, उसलाई चाहिँ नि अर्डिनेरी चाहिँ नि उसमा माथि हाल्ने होला भनिरहेको थिएँ मैले।
रवि पछिको दोस्रो वरीयताको नेता बालेन हो त्यहाँ,
ओहो, तर पनि बालनलाई त लड्डु माथि लड्डु रहेछ, दुई हातमा लड्डु मात्रै होइन, मुखमा बुझो पनि लड्डु।
दुवै हातमा लड्डु।
तर लड्डु खाँदै मान्छे फेरि डायरिया पनि हुन्छ हेर्नुहोस्, पेट फुल्छ पनि धेरै खायो भने। र यिनले जुन सपना देखाएको थियो, ओ अब बालनको त्यत्रो हाई हाई, कुलमानको त्यत्रो हाई हाई, यहाँ त म देख्छु सबैको बाई बाई पो हुने अवस्था पछि जस्तो लाग्छ। अहिले हेर्दाखेरि त आज जनता जुन उत्साहसँग मिल मिल तिमीहरू, मैले त खास भनेको थिएँ पार्टी नछोड, पार्टी आफ्नो पकड राख, अध्यक्ष आफै बस्छ, तर प्रोग्राममा, प्रिन्सिपलमा, प्रोग्राममा चुनावी तालमेल मिल, जितेपछि पनि मुलुकको प्रोग्रामको लागि मिल, तर आफ्नो पार्टी छोडेर एउटै पार्टी बन्दै नबन, त्यो बन्ने बित्तिकै झगडा पर्छ।
चुनावी तालमेलमा मिल।
मैले भनेको थिएँ, आखिर के गरेँ, कुलमान जस्तोको त्यो पार्टी जहाँ मैले ताली बजाउन गएको थिएँ, शुभकामना दिन गएको थिएँ, मलाई मेरो मनै खत्तम है, मेरो त्यत्रो शुभकामना खत्तम हो भने।
अब यसरी सुदन गुरुङले यी तिनजनालाई मिलाइसकेपछि उहाँको लक्ष्य अब हर्क साम्पाङलाई पनि मिलाउने छ। अब उहाँ हर्क साम्पाङलाई मिलाउनको लागि अब धरान जान्छु भन्दैछन् सुदन गुरुङले। सुदन गुरुङले अब हर्क साम्पाङलाई मिलाउन सक्छ कि सक्दैन होला रासोपामा?
हेरौँ हर्क साम्पाङको पनि कस्तो छ, अगर हर्क साम्पाङ कुलमानकै मनस्थितिमा रहेछ भने उनी मिल्लान्, तर हर्क साम्पाङ चाहिँ त्यति कच्चा मान्छे जस्तो मलाई लागेन। हर्क साम्पाङले अहिले नै हर्क बादमा कुरा गरेको छ, ऊ प्रधानमन्त्रीको यिनीहरूले किन दिने, मैले उसले बालन शाहलाई किन प्रधानमन्त्री दिने भने त्यो अर्डरमा छ।
हो।
हर्क चाहिँ नि मेरो विचारमा त्यो राई हो, हेर्नुहोस् किराँती हो, ऊ त्यति कसैले कसैले भन्दैमा चाहिँ नि ऊ ललिपप खाएर आउनेवाला मान्छे होइन। ऊ त्यो मान्छे याद गर्नु होला, 10-10 वर्ष कुनै पावर नपाइकन घर दैलो गरेर आफ्नो पक्कड जमाएको व्यक्ति हो त्यो।
हो हो।
उसको त्यो ठाउँमा कति शक्ति चाहिँ उसलाई थाहा छ। जस्तो भीम रावलको शक्ति पश्चिममा छ नि, त्यो ओलीले त्यो नबुझिकन उसले लत्याइदियो नि, आखिर ओलीको पनि त्यहाँ धेरै हार भएको छ नि।
हो। हो।
त्यसै गरेर हर्कलाई थाहा छ आफ्नो पकड, त्यो पकडमा उसले उसको लागि त बालन शाह केही पनि होइन, ऊ त 10-10 वर्ष लडेर घर दैलो गरेर आफ्नो बाउमा जितेको। यो बालन शाह त ऱ्यापिङबाट चाहिँ नि युवाहरूलाई मौका पारेर आएको मात्रै हो, त्यति मात्रै हो।
हो।
उसले त भिजेर ग्रासरुटबाट गरेको छ, धेरै फरक छ। त्यसै अहिले हर्क साम्पाङ बालनको अन्डरमा बस्नु राजसभामा अब छैटौँ वरीयतामा आउन या तेस्रो वरीयतामा आउन र प्रधानमन्त्री पद अर्कोले क्वाप्प लिइसक्यो, म आउँदैन हर्क। मेरो विचारमा जस्तै मैले कुलमान त आउने हुँदै भनेको थिएँ, आयो। हर्क पनि म मेरो विचारमा आउँदै आउँदैन, आउनै सक्दैन। र म भन्छु सल्लाह दिनु पनि नआऊ, बरु आऊ प्रोग्राममा मिल, स्योर मिल।
तर मिल्ने छाँट देखिएको छैन हर्क सम्पाङले त। उहाँहरू मिलिसकेपछि कुलमान, बालेन अनि त्यसपछि रवि मिलिसकेपछि 24 घन्टामा 141वटा जति स्ट्याटस फेसबुकमा लेखेर उहाँले चर्चा कमाइसक्नु भएको छ। त्यो स्ट्याटस सबै फेरि यही बालेन के अरे कुलमान रवि लक्षित नै छ। उहाँको अहिले सबैभन्दा ठुलो दुश्मन कोही छ भने यी बालेन, कुलमान, रवि नै हो हर्क सम्पाङको दुश्मन। अनि त्यसपछि उहाँले स्ट्याटस के पनि लेख्यो भने अर्को, बालेनले जहाँबाट उम्मेदवारी दिन्छ हामी त्यहीँबाट उम्मेदवारी दिएर बालेनलाई हराउँछौँ। यस्तो खालको उनीहरूको वार परेको छ अहिले। बालेन र कुलमान, रवि अनि त्यसपछि यिनीहरूको अहिले वार परेका छन्। यो वारमा अब कसले जित्ने हो? हर्कले जित्ने हो कि रविहरूले जित्ने हो?
हर्क जस्तो पोलिटिकल मान्छे, अहिले त पोलिटिकल भइसक्यो, पुरा पोलिटिकल हो।
हो,
उसले चाहिँ नि बालनको विरोधमा जे भन्यो, बालनले आज उता खास पोलिटिकल होइन नि, ऱ्यापर मात्रै हो।
होइन होइन,
उसले ओलीलाई चाहिँ म हराउँछु, मलाई मजा आउँछ हरायो भने भनेको थियो नि, के फरक भयो त?
हो,
भनेपछि बालनले जुन रवैया देखाएको थियो, हर्कले त्यसको थप्पड दिएको, हर्कले त्यसको थप्पड दिएको, अरू केही पनि होइन। सो मलाई लाग्छ नि हर्क आउँदा पनि आउँदैन। र म भन्छु एउटा पार्टीमा मिल्नु त आउँदै नआऊ, तिमी पनि खत्तम हुन्छौ। तर हो, उनले प्रोग्राम दिन्छ भने प्रोग्राममा तिमी मिल, तर अब because तिम्रो स्ट्रेङ्थ बढी भयो, अहिले जनताको नजरमा यिनीहरू डाउन भएको छन्।
हो,
तिम्रो आफ्नो एरियामा चाहिँ तिमी सिट आफ्नै राख, हो समर्थन देऊ यिनलाई, त्यो ठिक हो। अब हामी पनि चाहन्छौँ सबै मिलेर जो अगाडि, नत्र पुरानोलाई हराउन सकिँदैन।
हो,
त अहिले हेर्दाखेरि चाहिँ जुन किसिमको रवैया देखियो नि, पुरानालाई ओभरअल त्यो पार्लियामेन्टमा ओभरअल हराउन सकिँदैन, तर यिनले केही सिट चाहिँ काट्छन्। तर भन्दैमा जति एक्सपेक्ट गरेको थियो हामीले, जसरी अलग अलग पार्टी भएर मिलेर प्रोग्रामको अनुसार, नीतिको अनुसार, निर्माणको अनुसार अगाडि बढाएपछि त्यो भिन्नै कुरा हुन्थ्यो। सर्लक्क पार्टीमा गएर वरीयतामा, प्रधानमन्त्रीकोमा, यो पदको यो पदीय र व्यक्तिवाद भयो, प्रलोभन, पद र व्यक्तिकोबाट बनेको यो सिङ्गल पार्टी टिक्दै टिक्दैन, असम्भव।
पदकै लोभमा।
त्यस पनि एउटै पार्टीमा दुईवटा नेता त टिक्दैनन्, एउटा जङ्गलमा दुईवटा शेर टिक्दैन भने जस्तो। अब यहाँ त चार पाँचवटा त पाँच छवटा त भइसके, अब त्यसमा चाहिँ के टिक्न सक्ला? Not possible, not possible.
तर मान्छेहरूले क्या यसरी हर्क सम्पाङले चाहिँ यी बालेनहरूको, कुलमानहरूको, रविहरूको विरोध गर्दाखेरि उनीहरूलाई समर्थन नगर्दैदाखेरिमा चाहिँ हर्के घमण्डी, हर्के पागल भयो यिनीहरूलाई देखेर, यिनीहरूसँग यिनीहरू मिलेको देखेर यिनीहरू यो हर्के जलेर मर्न आँटिसक्यो हरानतिर भन्ने खालको मान्छेले गाली गलोच यस्तै खालको शब्दहरू प्रयोग गरिरहेको छ नि।
यसो नि, यसो हर्कमा घमण्ड छ, घमण्डी भन्दिनँ, धेरै फरक छ।
घमण्डी हो कि होइन हर्क सम्पाङ?
आफ्नो गौरव, आफ्नो घमण्ड, म किराँत हुँ, मेरो धरान एरिया हाम्रो हो, हामी किराँतीहरूले राज्य गर्नुपर्छ भनेर त्यो घमण्ड गौरव गर्नु एउटा कुरा। घमण्डी भनेपछि त्यो ओली हो, घमण्डी भनेपछि ओली हो, घमण्डी के अरे न त्यो भन्ने व्यक्तिले राम्रो विश्लेषण गरेन, पर्सनालिटी बुझ्नुपर्छ, उसले गरेको काम बुझ्नुपर्छ।
दोस्रो ओली भन्छ नि त हर्क सम्पाङलाई त, दोस्रो ओली। अह
त्यसैले हर्कमा चाहिँ घमण्ड छ, गौरव फिलिङ छ उसको जात जातितिर, र उसले घमण्ड गरेको छ, गौरव गरेको छ।
अह
घमण्डी भन्न मिल्दैन। घमण्डी भनेको छ जसले पनि अब अहिले भन्नु इक्जाम्पल, बालन शाहले घमण्डी गरे, किनभने देखाए, किनभने प्रधानमन्त्री मलाई चाहिन्छ, म दोस्रो वरीयता पनि मै हुँ भने जुन ले आए, पहिले रविले देखाए गृहमन्त्री मलाई चाहिन्छ, उप प्रधानमन्त्री मै चाहिन्छ जुन आए नि, सबै पदको लोभ देखियो कि हर्कले त्यो पदको अहिलेसम्म यही प्रधानमन्त्री म दावेदार हुँ भन्यो उसले, म प्रत्याशी हुँ, मलाई प्रधानमन्त्री म लिन्छु, तर उसले कुनैमा चाहिँ म प्रधानमन्त्री नै हुन्छु भनेर चाहिँ छैन कि। त्यो यो भन्नु गलत छ। हर्क मैले हेर्दाखेरि हर्कलाई म एडभाइस दिन्छु, जसले जे भने पनि तिमी आफ्नो स्ट्यान्डमा अड, खालि व्रत व्रत चाहिँ जथाभावी स्ट्याटस देख्ने वा ट्विट गर्ने, यो बालनको चाहिँ नि साइबर सेना जस्तो नगर।
उहाँले त उहाँलाई मान्छेहरूले दिने सुझाव नै हो, तपाईँले जुन सुझाव दिनुभयो सबैले उहाँलाई दिने। हर्क मान्छे एकदमै ठिक छ, उहाँले गर्न खोजेको काम एकदमै ठिक छ, तर अलिक बर्ता बोल्छन्, मुखमा अलिकति ताला लाउनु पर्यो भन्ने कुरो गर्छन्।
एकदम
फेरि हर्कसम्म के भन्छ भने होइन तपाईँहरूलाई सबै गुणले भए पनि नेता त कहाँ पाउनु, अब भ्रष्टाचार गर्नेले पो मुखमा ताला लाउँछ नि त, हामी खुल्लम खुल्ला हामी देश बनाउन हिँड्ने मान्छेले त मुख त चलाइहाल्छ पनि भन्नुहुन्छ फेरि।
नै म उहाँलाई शान्त रूपमा भन्छु, तपाईँको भिजन टाढाको छ, तपाईँको भिजन कुनै दिन प्रधानमन्त्री हुनेसम्म भिजन छ तपाईँको।
तपाईँ घमण्डी गरे होइन कि तपाईँको त्यो आकाङ्क्षा छ, ओके, त्यो हुनु कुनै अचम्म कुरा छैन, राम्रो कुरा हो।
हो।
तर खालि के भनेदेखि त्यहाँ जाने हो भने गन्तव्यमा जाँदाखेरि केही केही तपाईँको लागि चाहिँ नेसेसरी हुन्छ, कुनै कुराहरू नेसेसरी। जस्तो तपाईँलाई यहाँबाट कोही जानु छ भने यहाँबाट चाहिँ मोटरमा कोही जानु डिजल त हाल्नु पऱ्यो नि, पेट्रोल त हाल्नु पऱ्यो नि।
हो।
त्यसै गरेर जाँदाखेरि त केही न केही तपाईँले त्यहाँ प्रेसक्रिप्सन हुन्छ, तपाईँले चाहिँ पालन गर्नुपर्ने, केही नै पालन गर्नुपर्छ। त्यसमा चाहिँ एउटा चाहिँ बोली लगाम लगाउनुहोस्, बोलीमा चाहिँ काम गर्नुहोस्, नबोलिकन काम गर्नुहोस्, बोल्न। यहाँ हाम्रो नेताहरूको चाहिँ बानी व्रत व्रत बोल्ने, काम नगर्ने या काम गर्ने पनि नचाहिने काम गर्ने, भ्रष्टाचारमै डुब्ने, त्यो यहाँ क्रम छ।
हो।
हर्कले भ्रष्टाचार गरेको छैन, तर बोली दुर्गा प्रसाद जस्तो बोली भइदियो कि त्यो जहाँ भए मञ्चबाट जे पनि बोलिदिने त्यो ठिक भएन। सो हर्कलाई म सल्लाह दिन्छु, फ्रेन्डली सल्लाह दिन्छु, होइन बोल्न कम गर्नुहोस्, काम तपाईँको छ, तपाईँले जुन चाहिँ स्ट्यान्ड लिएर आफ्नो इज्जत बचाउनु भयो। अहिले आजको दिनमा यो तिनवटा दल मिल्दाखेरि जे हामी देख्दैछौँ, एउटै पार्टीमा तिनवटा जुन घुसुका पसेका चाहिँ पद र लोभमा डुबेका छन्। तपाईँ त्यो गर्नु भएन, खुसी लाग्यो मलाई। तर तपाईँको चाहिँ अलिकति बोलीमा चाहिँ नि डेफिनेटली अगाडि हेरेर चाहिँ नि अलिकति मत्थर चाहिँ हुनुहोस्।
जस्तो रासोपा छोडेर कुलमानको त्यो पार्टीतिर गएका सुमना श्रेष्ठ, अहिले सुमना श्रेष्ठको निकै ट्रोल भइरहेछ। रासोपा छोडेर ऊ बेलामा कुलमानको त्यो घोषणातिर पुगिहाले, अब फेरि कुलमान रासोपासँग मिलिदियो, बालेनसँग मिल्ला भन्ने कुरा पनि थियो, बालेन पनि कुलमानसँग मिल्यो। अब रासोपामा कहाँ जाने भनी एकचोटि छोड्या घर के फर्किनु, फेरि उहाँलाई दुविधा पर्यो।
हेर्नु,
अनि उहाँको त्यही भएर अहिले बिल्ला पनि भइरहेछ, ट्रोल पनि भइरहेछ। अनि उता हर्क साम्पाङले स्ट्याटस लेख्थ्यो, सुमनाजी तपाईँ भ्रष्टहरूको नभइकन राम्रो खालको देश भिजन भएको नेतामा जान चाहनुहुन्छ भने श्रम संस्कृतिमा तपाईँलाई स्वागत छ, आउन सक्नुहुन्छ भनिराख्नु भएको छ।
अब हेर्नुहोस्, जब तपाईँको नैतिकता हुँदैन नि, जब तपाईँ बेइमानी गर्नुहुन्छ, शोभना श्रेष्ठले डेफिनेटली आफ्नो पार्टीमा चाहिँ बेइमानी गरिन्, उता कुलमानले आफ्नो त्यत्रो बनाएको पार्टीलाई बेइमानी गरे। सो बेइमानी बेइमानी, अब यो बेइमानीबाट ऊ बेइमानीमा गएपछि त त्यो बेइमानी फेरि यता आउँदाखेरि त यो सबै बेइमानी बेइमानीमा त तपाईँको अस्तित्व रहँदैन नि। सो शोभना श्रेष्ठले नि हेर्नु कति छिटो निस्किन् पार्टीबाट, पार्टीमा प्रधानमन्त्रीसम्म पुगेको व्यक्ति हो, त्यो पार्टीमा आफ्नो चाहिँ त्यो पार्टीलाई बचाउँ कसरी भन्ने पो अगाडि बढ्नु पर्थ्यो त।
हो, दुई दुईचोटि।
कोहीसँग झाइ झगडा पऱ्यो, अब चाहिँ मलाई यसो गऱ्यो भने त्यो हुँदैन। पार्टीमा त सिद्धान्तमा अड्ने कुरा हो। सिद्धान्त जस्तो अहिले मैले भन्ने, ओलीले जति दुःख दिन्छ, हाम्रो त्यो हाम्रो अस्ति लड्नु भएको थियो नि उहाँ ईश्वर पोखरेल, जति उनलाई बेइज्जत गरे पनि, जति जे गरे पनि उनी अडेर बस्नुपर्छ, ताकि आखिर ओलीको कति दिन होला र, आखिर रोगी छन्, कुन दिन त जान्छन्, आखिर भगवान्को नियम पनि त छ नि यहाँ।
ईश्वर पोखरेल। हो।
ओ एमाले पो निर्विकल्प भन्थ्यो त, भगवान् त भन्दैन निर्विकल्प, कुन दिन जाला ओली। त्योभन्दा फेरि नेतृत्वको त खुला हुन्छ नि। यसरी जाने आफ्नो इज्जत बचाएर बसेपछि त ईश्वर पोखरेलले अहिले लडेर इज्जत बचाएका छन्। भनेदेखि उनलाई म भन्छु नहट, अब मलाई ओलीले यसो गरे, माधव नेपाल जस्तो खुसुक्क भाग्ने, झलना जस्तो खुसुक्क भाग्ने, भुसाल जस्तो भाग्ने, त्यो नगर, अडेर बस। मसान कुरे मुर्दा भेटिन्छ भन्छ नि, त्यो याद गर।
सुमना अब के हो? सुमनाको भविष्य के हो अब?
अब उसलाई त अब आएराम गएराम मात्रै होइन, अब त कता हो कता राम भन्ने पो कुरा आइछ।
सुमनाको भविष्य सुरक्षित अब रासोपामा फेरि छिरेर हुन्छ कि हर्कको श्रम संस्कृतितिर जाँदाखेरि हुन्छ?
म भन्छु सुमनाले यति बेइज्जत आफूले गरिन अहिले कि अब उहाँले राम राम भनेर बस्नुहुन्छ केही समयको लागि। अहिले चाहिँ तत्काल यताउता नगर्नुहोस्, तपाईँ फेरि झन् झन् तपाईँ आलोचित हुनुहुन्छ, तपाईँले गर्नुसम्म नचाहिने काम गरिसक्नुभयो। एउटा पार्टीमा भएर मन्त्रीसँग पुग्याले पार्टी बचाउन चाहिँ लाग्छन् कि पार्टीलाई चाहिँ खतम गर्न लाग्छन्? तपाईँ जानुभयो, अब त्यहाँ पनि खानुभयो, धनक खानुभयो। अब तपाईँ केही समय राम राम भएर जे पेसा छ त्यो पेसा गरेर बस्नुहोस्। पोलिटिक्समा एक वर्षपछि दुई वर्षपछि फेरि फर्केर कताबाट आउने, तर दिगो भएर आउनुहोस्। म यो पार्टीको म विश्वास गर्छु, उसको नैतिकता, उसको सिद्धान्त विश्वास गर्छु भने आउनुहोस्। कम्युनिस्ट जोइन गर्नुहोस् कि कङ्ग्रेस जोइन गर्नुहोस् कि हर्कले जोइन गर्नुहोस्, तर आएपछि प्रिन्सिपल र सिद्धान्तमा आउनुहोस्, पोलिसीमा आउनुहोस्। यो खालि पद पाउँछ भने चाहिँ नआउनुहोस्, तपाईँको त्यो देखियो अहिले। सो बेटर एक दुई वर्ष राम राम गरेर बस्नुहोस् कि अर्को चुनावसम्म चुप लाएर बस्नुहोस्।
अब यसरी चुनाव नजिकिँदै गर्दा आउनै लाग्दाखेरिमा अहिले जताततै चुनावको अलिकति प्रचार प्रसार पनि भइरहेको छ। यो बिचमा उम्मेदवारी छनौटको कुरामा पनि त्यस्तै भइरहेको छ। उम्मेदवारी कहाँबाट दिने भन्ने कुराले पनि यतिखेर निकै चर्चा छ।
उम्मेदवारी दिने कुरामा जस्तो बालेन शाहले त अस्ति ओलीसँगै उम्मेदवारी दिएर म ओलीलाई हराएर मात्रै चुनाव लड्छु अनि त्यसपछि मात्रै मेरो अलिकति चुनाव जितेको मजा आउँछ भन्ने कुरो गर्यो, त्यो कुरा पनि अलिकति आलोचित भयो। अब अघि कुरा गरेँ म हर्कले पनि बालेनले जहाँबाट उम्मेदवारी दिन्छ त्यहीँबाट हराउँछु भनेर, यो उम्मेदवारी दिने कुरालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? यसरी एउटालाई हराएरै गर्नुपर्ने हो कि के हो खास?
अब यहाँ यो उसँग लड्छु र उसलाई उसँग भिड्छु भन्ने कुरा नगरौँ। The fact is पार्टीले के सोध्छ, कुन ठाउँमा पकड के छ, पार्टी क्यान्डिडेट छान्नु भन्नु त पार्टीको काम हो। म यही ठाउँमा लड्छु भन्ने कुरा चाहिँ होइन कि। अब राजसभामा आएका छन् बालन, मिलेपछि डिसाइड गरेर कसले कहाँ कसको सबभन्दा चान्स छ बढ्ता। हाम्रो पार्टीले हेर्ने के भने यो क्यान्डिडेटको त्यो ठाउँमा जित्ने कतिको छ। जस्तो हाम्रो नेमाङ छोरा सुभाष नेमाङ छोराले त्यहाँ जित्ने चान्स भएर एमाले सिँगै पार्टीको समर्थन दियो, जिताए पनि।
हो।
सो त पार्टीले पनि बुझ्छ, क्यान्डिडेटको पनि सबै हेरिकन उनलाई त पार्टी क्यान्डिडेट दिनुमा जित्नु छ नि त, उनीलाई जित्नु छ। सो त्यो हिसाबले अब ओलीसँग बालन भिड्न गयो भने
होइन, प्रधानमन्त्री बन्न भनेर अघि सरेको मान्छे, प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अघि सरेको मान्छे त देशको जुनसुकै कुनामा गएर चुनाव लड्दा पनि जित्छु भन्ने त्यो खालको आत्मविश्वास त हुनुपर्छ नि त होइन? त्यो आत्मविश्वास बालेनमा देखियो, त्यस कारणले ओलीसँग भिडेर पनि जित्छु भन्ने उहाँमा त्यो किसिमको आत्मविश्वास छ।
यस्तो खालको चाहिँ नि त्यस्तो खालको चाहिँ सोच मलाई लाग्छ नि, यसो हेर्दाखेरि ठिक पनि होला, तर मलाई लाग्दैन कि पोलिटिक्स त्यसरी चल्छ कि। हो, प्रधानमन्त्री हुन्छु भनेको मान्छे, इक्जाम्पल दिउँ, अब देउवा 5 चोटि प्रधानमन्त्री भए, उनले कहिले पनि आफ्नो डडेलधुराबाट बाहिर आएर जितेन नि त।
हो,
किनभने त्यो त के भने आफ्नो एरिया आफ्नो हुन्छ। आज हर्क साम्पाङले त्यहाँ एकदम भयङ्कर जित्ला, तर आएर पोखरामा जित्ला त त्यो त्यो चाहिँ नि त्यो नि मान्छेले चाहिँ प्रधानमन्त्री हुनु त यो सिस्टम हाम्रो यो अहिले संसदीय व्यवस्थामा त तपाईँ जहाँबाट हुन्छ जितेर आउनुहोस्, तपाईँ त्यो एरिया तपाईँ पकडमा छ, आउनु संसदमा लडिवरिकन भयो भने प्रधानमन्त्री हुनुहुन्छ।
जित्दैन।
तर एउटा प्रधानमन्त्री छ भने देशव्यापी चुनिन्छ भनेर भन्नु त्यो असम्भव, त्यो त खालि कार्यकारीमा हुन्छ। कार्यकारीमा त्यो व्यक्ति देशव्यापी चुनिन्छ। हामी त्यही खोजेका छौँ, त्यो भइरहेको छैन।
हो।
त्यसै कारण पनि डडेलधुराबाट कोही जित्छ ऊ त्यसको हेर्छ, विराटनगरबाट कोही जित्छन् ऊ त्यहाँको मात्रै हेर्छन्। हामीलाई चाहियो देशव्यापी चुनिने व्यक्ति। अब त्यो अनफर्चुनेटली अहिलेसम्म भएको छैन, त्यो हुन सकेको छैन। कार्यकारी त हाम्रो यहाँ नेपाललाई आवश्यक भइसकेको छ।
हो।
फेरि तपाईँ जो भन्नुभयो नि चुनाव जुन क्षेत्रमा जाऊ आफूलाई जित्ने ठाउँमा पार्टीले पठाउँछ, त्यो जाऊ लड। अब उसलाई चाहिँ ओलीलाई हराउँछ भन्ने हिसाब छ भने जाऊ लड, अब जित्यो भने जित्यो। अब त्यो चाहिँ त त्यो आफ्नो व्यक्तिगत कुरा हो। तर मलाई चाहिँ त्यो के त्यो प्रतिशोध साध्ने गरिकन चाहिँ लड्नु चाहिँ त्यो उति उचित हुँदैन कि।
जस्तो अहिले बालेन, कुलमान अनि रविको यो गठबन्धनले पुराना दलहरू आत्तिएका छन् कि छैनन्?
आत्तिन पर्ने थियो, अगर यिनको जोडाइ ठिक तरिकासँग भए भए आत्तिन पर्ने थियो। यिनले आफ्नो पार्टी कायम राखेर, आफ्नो इज्जत कायम राखेर प्रोग्राममा मिलेर हामी इलेक्सनमा यसरी जाने, हामी क्यान्डिडेटहरू यसरी दिने, मिलिमिलिकन क्यान्डिडेट दिने, हामी सबैले त्यो यो पार्टीको क्यान्डिडेट उसलाई हामी जो पहिले एमाले माओवादी र कङ्ग्रेस पनि भएको थियो नि, एमाले कङ्ग्रेस पनि भएको थियो नि, त्यो हिसाबले गए र यिनीहरूले त्यो अहिले अब यहाँ त झाइझगडा गर्ने अवस्था आइसक्यो।
हो।
एउटै पार्टीमा 5-6 नेता भएपछि झाइझगडा हुन्छ। त्यो नभए यिनीहरू तर्सिन्थे, सुरुमा तर्से, अब कसरी मिल्ने कसरी मिल्ने, आखिरमा गएर चाहिँ जुन मिले यति कच्चा किसिमको मिलन भएको छ कि त्यो धेरै नटिक्ने खालको मिलन भएको हुनाले यिनीलाई अब असम्भव नि, कसरी टिक्छ,
यो टिक्दैन डाक्टर साहब, त्यसो भएदेखि यो मिलन टिक्दैन, रवि, बालेन, कुलमानको मिलन धेरै लामो जाँदैन भनेपछि।
कसरी जान्छ? रवि पनि प्रधानमन्त्रीको दावेदार, कुलमान पनि प्रधानमन्त्रीकै, रवि पनि प्रधानमन्त्रीकै, बालन पनि प्रधानमन्त्रीकै, आखिरमा अन्के चाहिँ सेकेन्ड थर्ड ऱ्याङ्कका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका त्यो पनि त्यही होइन र, उनीलाई पनि त्यही त चाहिएको थियो भने सबैको आकाङ्क्षा त पोलिटिक्समा गएपछि सबभन्दा माथिल्लो पगमा पुग्ने हुन्छ नि। अब राजसभामा त्यति वर्ष काम गरेर बसेका व्यक्तिहरूले चाहिँ पाखा लगाएर 5-6 नम्बर पुऱ्याइदिएर गएपछि त्यहाँ मन मुताब हुँदैन र।
भनेपछि रासोपामा भुइँको टिप्न खोज्दा पोल्टाको पोखिने सम्भावना धेरै छ।
एकदमै एकदमै त्यही अवस्थामा छ। अब कुरा के आउँछ भनेदेखि त्यसैले दलहरू जति तर्सिन पर्ने, जति हामीले तर्साउनु पर्ने, उनलाई चाहिँ अत्तालिन लाउनु पर्ने, त्यो चाहिँ सायद अब चाहिँ छैन। उनीहरू मिल्छन्, उनीहरू मिलेन,
त्यही कारणले होला ओलीले हिजो भन्दै थिए यी स्यालहरू, कुखुराहरू, बाख्राहरूले गठबन्धन गरेर बाघसँग सिंहसँग मुकाबला गर्न सक्छन्, हामी भनेको त बाघ हो, यी स्याल, कुखुरा, बाख्राले हामीलाई केही बिगार्न सक्दैन भनेर भन्नुभयो उहाँले।
त्यही हो। मैले त्यही हिजो ओलीले त्यो भनेको देखेँ मैले, कुखुरा बाख्रा र स्याल भनेको छ है।
हो।
मैले यसो कुन चाहिँलाई कुखुरा बनाएर तिनजना मध्येमा, कुन चाहिँलाई बाख्रा, कुन चाहिँ स्याल, म यसो विचार गरेँ, कुखुरा भनेको कुलमा नै हो, सबभन्दा काटिने कुलमा नै हो यहाँ हो।
अह
आखिरमा स्याल भनेको बालन, सबभन्दा चटुर छत्तु है।
अह अह
अब भेडा अथवा भनौँ या बाख्रा भनेको चाहिँ नि रवि लामिछाने हुन्, उनी आफ्नो ठाउँमा चालमा चलेछन्, अब म्या म्या पनि गर्छन्, खाँदै पनि जान्छन्, त्यो उनको ऊ पनि छ।
बाख्रा।
सो उनी अहिले एक प्रकार निरीह हिसाबमा चाहिँ बसेका छन्, बाख्रा हुन्, उनी चाहिँ पुच्छर हलाउँदै बसेका छन्।
हो
त्यहाँ चाहिँ अब मुद्दा सबैतिर छँदैछ, तर स्याल चाहिँ बालन स्वाट्ट पसेर त्यस दोस्रो वरीयता र प्रधानमन्त्री पड्काइसक्यो, ऊ जति चतुर कोही छैन।
हो
र कुखुरा चाहिँ नि बिल्कुल कुल मान्छे। मैले त्यही हिजो तिन ओलीले त्यसै बोल्दैन, तिनवटा उसले तिनवटा बोलेको छ।
अह
किन तिनवटा?
अह
त्यहाँ उसले सङ्केत गरेको छ। अनि मैले उसले कसले सङ्केत गरेर, आज बिहान मैले त्यो सोच्दै थिएँ कसले सङ्केत गरेर, यसो विचार ओ क्लियर छ नि, कुखुरा भएको कुखुरा कुलमान नै हो, डाउटै छैन।
अह अह
स्याल डेफिनेटली चाहिँ नि बालन नै हो, पाएदेखि कुखुरालाई खतम पार्छ, स्यालले त्यो गर्ने त्यही हो नि।
छट्टु छन्। अह
बाख्रा चाहिँ बिचरो चाहिँ नि अब त्यो कुखुरा सिद्ध्याएपछि मलाई पनि त्यो स्यालले त मलाई पनि सिधाउँछ कि भने त पर्छ पर्छ, त्यही पनि बचेर उसले बस्नु परेको छ।
अह
उसले बच्नको लागि उसले जति जे गरेको छ बच्नको लागि गरिरहेको छ।
भनेपछि ओलीले त्यो विचार पुर्याएर सोचेर मात्रै बोलेका हुन्।
मेरो ओलीले एकदमै तिनवटा कुरा किन भन्थ्यो, कुखुरा बाख्रा र स्याल किन भन्थ्यो, मैले उसले चाहिँ अरू पनि भन्न सोधेँ, अनि मैले त्यो तिनवटा उसले भन्ने बित्तिकै उसले के सङ्केत गरेकै हो, र मैले आफ्नो हेर्दाखेरि सङ्केत यो गरे होला, किन त्यो कुरा मिल्छ के, बानी अहिलेको जे जे भएको छ नि क्रियाकलापहरू मिल्छ के, त्यो मलाई त्यो लाग्छ।
अह हो अह हो हो। त्यसो भएदेखि आफूलाई उहाँले सिंह, शेर, बाघ भन्नुभयो, उहाँहरू बाघै हो त?
डेफिनेटली हो। ओलीले आज भन्नुहोस् त जसो भए पनि अहिले त्यो हामी थुतु गरे पनि हेर्नुहोस् त्यत्रो अन्याय र अत्याचार भयो उसको गभर्मेन्टबाट, त्यति व्यक्ति मारिए, बच्चा बच्चा मारिए, विध्वंस त्यत्रो भयो, जेनजीले उसलाई लखेट्यो, आखिरमा चाहिँ नि अहिलेसम्म कसले केही ट्विक गर्न सकेको छैन। ऊ बाघको बाघ आफ्नो पार्टीबाट सर्लक्क माथि पुगेर त कसले मलाई गर्छ हौ भनेपछि अनि त्यो हौ गर्न सक्ने व्यक्तिलाई बाघ नभने के म्याउ म्याउ गर्ने बाघ भन्नु त म विचार गर्नु। आज ओलीले रोजिँदै सुशीला कार्कीलाई धम्की दिएको छ, फेरि बस हाँसी हाँसी चिया पनि खाएको छ, त्यो सुशीला कार्कीले एक शब्द बोल्न सकेको छैन।
हो, छैन।
हेर्नुहोस् भन्नुपर्छ नि, हेर्नु ओलीजी अब त हेर्नु मिलेर जाउँ, झगडा किन गरौँ, तपाईँको बयान त दिनुहोस् न, दिनुपर्छ होइन, त्यो पनि भन्न हिम्मत गरेको जस्तो मलाई लाग्दैन। उसलाई पनि क्या हौ गर्छ कि शेरले के थाहा होइन। ओली शेर हो, खालि के शेर हो डेफिनेटली, खालि त्यसलाई मार्ने बन्दुक हामीसँग भएन कुरा त्यो हेर्नुहोस्, हात्तीलाई मार्ने बन्दुक भिन्दै हुन्छ, शेरलाई मार्ने बन्दुक भिन्न, पोलिटिकल बन्दुक होइन, मैले जेन्युन बुद्धि बन्दुक होइन, गैँडालाई मार्ने बन्दुक भिन्दै हुन्छ।
शेरै हो है ओली? हो। अँ
राणा शासनमा राणाकालमा गैँडा हान्ने वस्तुमा बन्दुक, हात्ती हान्ने, अब चराचुरुङ्गी मार्ने अलग बन्दुक हुन्छन्। त्यो चाहिँ नि ओलीलाई मैले देख्दिनँ उनलाई हान्न सक्ने पोलिटिकल बन्दुक मैले देख्दिनँ। अहिले यो तिनजना गठबन्धन, यो तिन ब्यारल गनले हुनेवाला छैन, त्यो चाहिँ नि बारुद धेरै कमजोर छ।
भनेपछि यो तिनटैको बन्दुकले पनि ओली ढल्दैन।
मेरो विचारमा अहिले हेर्दाखेरि ओलीको सबै हेर्दाखेरि हामीले जति उसलाई गाली गरे पनि जति थुके पनि त्यो मान्छे त झन्झन पो बलियो भएर आयो बा। यो त अचम्म लाग्यो मलाई। यो चाहिँ हामी भन्छ नि राक्षसी शक्तिहरूलाई जति ठटाउँछ ऊ झन् बलियो हुन्छ अरे के, दैवी शक्ति चाहिँ ठटाउँदै अलिक कमजोर हुन्छ अरे, तर राक्षसी शक्तिमा चाहिँ नि जति अँध्यारो भयो नि उति चम्किन्छ तिनीहरू।
अह अह
अब यहाँ त ओलीको त्यही छ भए भने यतिसम्म गरेपछि सिङ्गो एमाले पार्टी कस्तो पार्टी हो त्यसले उसलाई सर्लक्कै माथि पुऱ्याइदियो भने निर्विकल्प गरिदियो।
ब्याक सपोर्ट, बाहिरी शक्ति या भित्री ऊ चाहिँ के हो खासमा ओलीको
म होइन,
शक्तिको स्रोत के हो?
अब तपाईँ अध्यात्म भन्नुहुन्छ भनेदेखि के त छ, टुनामुना छ कि ग्रह दशा छ कि मलाई थाहा छैन भयो, तर कसरी हुन्छ यतिसम्म उनबाट यति ज्यादती भएको छ मुलुकमा अध्यक्ष पार्टीको, त त्यो पार्टीले नै एक शब्द उसको अगाडि नबोलिकन सर्लक्क उसलाई कम्प्लिट माथि पुऱ्याउँछ भनेदेखि अनि हामी के भन्ने, के शक्ति हो त्यो?
अह
दैवी शक्ति होइन, डेफिनेटली होइन। यति मान्छे मारेर चाहिँ आउनु त दैवी शक्ति त होइन, त्यो के शक्ति हो त? विदेशी शक्ति पनि मलाई लाग्छ त्यो त कम्युनिस्ट शक्ति चाइना नै हो। चाइनाले ओलीसँग त्यही खुसी चाहिँ छैन, उसले पनि दिया होइन।
छैन।
ओलीले आफ्नै यस्तो त्यहाँ आफ्नो जमायो, त्यहाँ आफ्नो त्यसलाई यसै काखी च्यापे त्यो पनि एकदम मर्ने र मर्न तयार भएका व्यक्तिहरूलाई काखी च्यापेछ। अरू बाँकी यी सबै कुखुराहरू, बाँकी सबै कुखुराहरू स्यालहरू बसेका छन्, के गर्न सक्छन्?
भनेपछि बालेन र ओलीको यदि टकराव हुने हो भने त्यहाँनिर ओलीले जित्ने निश्चित छ
अगर त्यो ताप्लेजुङमा जुन ठाउँ ओलीको पकड छ झापामा, त्यहाँ अरू त के कुरा गरौँ, त्यहाँ सुभाष तामाङको छोरालाई मात्रै उठाइदियो भने पनि बालेनलाई हराउँछ।
झापामा।
सुभाषलाई उठाउँदाखेरि पनि
सुभाष नेम्वाङको छोरालाई उठायो भने पनि ओली जानै पर्दैन। सुभाष नेम्वाङको छोरा आखिर उसले पनि इलेक्सन लड्नु पर्छ नि त अब त, होइन?
हो हो,
उसलाई त्यहाँबाट जहाँबाट बाल्नु उठ्छ उसलाई त्यहाँबाट उठाइदिनु त। युवा हो, जेनजी पुस्तामै पनि पर्छ, युवा पनि हो। सुभाष नेम्वाङको त्यो चाहिँ उनको चाहिँ जुन त्यो उनको जुन चाहिँ महत्त्व छ, जुन शुभेच्छुकहरू छ त्यहाँ, समर्थक जुन छ, फत्तै उसलाई आएको छ।
छवि
अस्ति उसले त्यति भोटले जित्यो भनेदेखि म त उसलाई भन्छु बालन लड्न आयो भनेदेखि
सुहाङ नेमाङ।
सुहाङलाई पठाइदिनुहोस्, अरू किन चाहियो?
अब यो फेरि प्रचण्डले पनि हिजो भन्दै थिए, अहिले हल्ला गर्नेहरू हो, हल्ला गर्नेहरू रोडमा कराउनेहरूले प्रधानमन्त्री घोषणा गरिसकेछन्, त्याग गर्नु छैन, तपस्या गर्नु छैन, देशको लागि बलिदान गर्नु छैन, इतिहास बुझ्नु छैन, यत्तिकै हावा कराएर प्रधानमन्त्री घोषणा गर्दै हिँडेका छन् भनेर उहाँले पनि यिनीहरूलाई खिसीट्युरी गरे, यी अहिलेका बालेन, रवि, कुलमानहरूलाई। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो प्रचण्डलाई म भन्छु, अरूलाई भन्नु अगाडि तपाईँले पनि त्यत्रो जनयुद्ध गरेर आउनुभयो, त्यतिसम्म देशलाई रूपान्तर गर्छु, स्विजरल्यान्ड बनाउँछु भन्नुभएको थियो, बनाउनु भयो त?
हो।
तिनचोटि प्रधानमन्त्री भन्नुभयो, एकचोटि भइगयो तपाईँले नजानेर, दोस्रो पटक तपाईँको भ्रष्टाचार सुरु भएर त्यसमा चुर्लो डुब्नुभयो। अनि तपाईँले अहिले यिनलाई भन्न सुहाउँछ? अहिले यिनलाई त बालन शाहले पनि भ्रष्टाचार देखाएको छैन,
छैन।
कुलमानको भ्रष्टाचार छैन, रविको चाहिँ भ्रष्टाचार होइन, त्यो उनी मुद्दा परेको छ, त्यो बाहेक उनले सेयर लिएको हो, त्यो पैसा लिएको हो डेफिनेटली, तर उनको त्यति त्यो पोलिटिक्सको लागि भनेर लिएको चाहिँ होइन, पोलिटिक्समा थिएन उनी। भनेदेखि प्रचण्डको जुन यहाँ डुबेका छन्, त्यति हत्या गराएर प्रचण्डले के गरे? ओलीको त भनौँ 73जनाको मात्रै हो, 76 हत्या भएको छ। प्रचण्ड डाइरेक्टली बन्दुकमा बन्दुक लिकन यति मान्छे मारे, यति ज्यादै हत्या गरेका छन्, तिनले आएर कमसेकम मुलुकका केही त बनाउनु पर्थ्यो नि, केही गरे त प्रचण्डले भन्दा उनलाई भन्न सुहाउँछ?
गरेन।
प्रचण्डलाई त यति पनि भन्न सुहाउँदैन कि तिमी प्रधानमन्त्री किन बन्यौ, तिमी किन बन्यौ, हाम्रो त क्वेसन त्यो आउँछ, तिमी बनेर के गर्यौ त? आज बरु बालनले भन्छ उसले आफ्नो देखाउन पाएको छैन, कुलमानले भन्ला अब देखाउन पाएको छैन उसले काम, रविले भन्ला देखाउन पाएको छैन, तिमीले देखाउन पाइयो तिनचोटि, तिमी ओली र देउवाको त त्यो बोल्ने अधिकार छैन, के गर्यो मुलुकको लागि?
त्यो त प्रचण्डले पहिला पहिला यी बालेनलाई अनि हर्क साम्पाङलाई लोकतन्त्रमा हामीले ल्याएको लोकतन्त्रमा फुलेका सुन्दर फुलहरू भन्थे। आजकल त यी सुन्दर फुलहरूलाई पनि गाली गर्न थाल्नुहुन्छ उहाँले। सुन्दर फुल भनेर झन् माया गरेर टुप्याइदिएको त उनीहरू अहिले त काँडा बनेर हामीलाई पो घोच्दा जस्तो गर्छ भनेर उहाँले भन्नुभयो।
प्रचण्डको बोली पनि त्यही हो। यी नेता ओलीको बोली, प्रचण्डको बोली, प्रचण्डको बोलीमा त ठेगानै छैन, उनको त एक घन्टा अगाडि एउटा कुरा, दोस्रो कुरा उल्टो कुरा। ओलीको त बोली त कुरै, ओलीको त गोली नै हो बोली, ओली पनि गोली नै हो।
ओलीको गोली बोली हो।
ओली देउवाको बोली बुझ्न सकिँदैन, जे भने पनि हो मैले त्यही भने भन्दैछ त, मैले त्यही भने भन्छ, कसले बुझ्छ? तपाईँ देउवाको बोली भाषण कहिले बुझ्नु भएको छ?
छैन।
रब गर्छ सिद्धियो होइन। त्यसै नि यो सबै कुरा चाहिँ नि अहिले हेर्दाखेरि चाहिँ नि बोली नेताहरूको बर्ताव कसै पत्याउँदैन अहिले, पत्याउँदैन। र प्रचण्डले अहिले यिनीहरूलाई तिमीहरू प्रधानमन्त्रीको उ गर्यो, तिमीले के, तिमी इतिहास बुझेर त आएको छन् नि, इलेक्सन लडिकन आएका छन्, काम गरेर देखाएका आएका छन्, त्यो भन्न मिल्दैन। त्यस्तो तपाईँले बुझाएको छ भने त भयो, बुझेर आयो रे, खुसी लाग्यो मलाई, गर्यो के त, बुझ खुब PhD पढेर आयो रे, तर यहाँ आएर सिनको पनि मान्नु सकेन भने त के काम लाग्यो तिमीलाई? हाम्रो के काम लाग्यो?
अब यो जाँचबुझ आयोगले अस्ति रमेश लेखकको पनि बयान लियो, अब पालो ओलीको छ। अब ओलीले बयान दिने कुरामा अझै पनि ढुलमुल ढुलमुल भइरहेछ, दिन्छ कि दिन्न, दिन्छ कि दिन्न भइरहेछ। रमेश लेखकलाई बयान लिएको कुरामा पनि ओलीले आपत्ति जनाइसकेका छन्। अब कहिले भन्नुहुन्छ होइन मेरो घरतिर पठाइदियो चिया खुवाएर म सम्झाएर पठाइदिन्छु आयोगको मान्छेलाई भन्छन्, कहिले होइन सिंहदरबार गएर हामी बयान दिन तयार छौँ तर निष्पक्ष हुनु पऱ्यो पनि भन्छन्। अब ओलीले बयान दिन्छ कि दिन्नन्?
ओलीलाई त हेर्नुहोस्, उनले दिन्छ कि दिन्नन् भन्नु चाहिँ नि म ओलीलाई सल्लाह दिन्छु। मुलुक धेरै कम कच्चा अवस्थामा पुगेको छ, यस्तो अस्थिर अवस्थामा पुगेको छ कि विदेशीहरूले हात हाल्ने ठाउँ आइसकेको छ। अब हामीले सबै नेपालीहरूले अगर तपाईँ साँच्चीकै राष्ट्रवादी हुनुहुन्छ, त्यो चुच्चा नक्सा हालेको त जेन्युन राष्ट्रवादी हो, नक्कली राष्ट्रवादी होइन भनेदेखि अब नेपालमा अस्थिरता ननिम्ताउनुहोस्, अर्को चाहिँ नि झाइ झगडा सडकमा नउतार्नुहोस्, अर्को तपाईँले समातेर लगेर भनेदेखि नेचुरल विद्रोह त हुन्छ, चित्तमा क्षति हुन्छ, कसको हुन्छ?
हो।
जनताको क्षति हुन्छ, सरकारको चाहिँ नि संरचनाको क्षति हुन्छ। त्यसो किन गर्नुहुन्छ? तपाईँ राष्ट्रवाद हो भने त नेपालको राम्रो चाहनुहुन्छ, देशमा विध्वंस नहोस् चाहनुहुन्छ, जनताले दुःख नपरोस्, मर्का नपरोस् चाहनुहुन्छ भनेदेखि जानुहोस् खुसुक, दिनुहोस् बयान आफ्नो। होइन त्यो पनि मिल्दैन भनेदेखि यिनले मान्छे पठाउँछन्, तिनलाई चाहिँ तपाईँ जवाब दिनुहोस्। तर यो तपाईँले म जाँदै जान भनेर अर्को विध्वंस निम्ताउनु चाहिँ नि के तपाईँलाई सुहाउँछ? ओलीजी तीनचोटि प्रधानमन्त्री, देशको रक्षक संरक्षक तपाईँ एक जमानामा तीन तीन प्रधानमन्त्री भन्नुभएको छ। तपाईँको देश तपाईँको मुठीमा थियो, आज तपाईँ त्यो देशलाई के गर्ने? यो त माधव नेपाली गएको छ नि, माधव नेपाली एमाले तीनचोटि चाहिँ नि सभा महामन्त्री भएको अनि सूर्यलाई ग्रहण लाउँछ भनेका थिए। अब ओलीले पनि तीनचोटि प्रधानमन्त्री भएको मान्छे, म त बयान गर्न जान्न, समाचार लगायो भनेदेखि मैले पनि देखाएको छ, मलाई छोएर हेरोस् त भनिसक्यो उनले। भने म त के त अर्को विध्वंस मचाउने।
त्यो मात्रै हो र अब यो निर्वाचनमा सबै लगभग सबै दल तयार भइसके, सबै देश नै एकचोटि निर्वाचनको मनस्थितिमा पुगिसके। यही बेला फेरि ओलीले अर्को पनि के भन्नुभयो भने अब अदालतले संसद पुनर्स्थापना गर्न ढिलो गर्नु हुँदैन, ट्र्याक बेगर ट्र्याक बाहिर संविधानको ट्र्याक बाहिर चलेको धेरै भइसक्यो मुलुक, अब योभन्दा बढी ट्र्याक बाहिर चल्नु हुँदैन, अब तत्काल अदालतले संसद पुनर्स्थापना गर्नुपर्छ पनि भन्नुभयो।
अदालतले तत्काल पुनर्स्थापना गर्न ओलीले भन्न मिल्दैन, त ओलीले यो पक्का भन्न मिल्छ चाहिँ नि त छिटै चाहिँ नि यो फैसला गरिदियो, किनभने यो जरुरी छ। नेपाल अलि अस्थिर अवस्थामा गइसकेको छ, हामी सबै पर्खेर बसेका छौँ सुप्रिम कोर्ट फैसलाको लागि। सुप्रिम कोर्टले यहाँ फैसला चाहिँ नि तत्काल तत्काल गरिहाल्नुपर्छ। मेरो विचारमा उसले संसद बिउजाउँछ, मेरो विचारमा स्योरली, तर फैसला चाहिँ गर्नु पर्यो, किनभने यो अन्यलको स्थिति धेरै धेरै राख्नु हुँदैन, फेरि अर्को विद्रोह हुन्छ।
बिउजाउँछ है।
त्यसैले तत्काल फैसला देऊ, यसलाई आले टाले गर्न मिल्दैन। ओलीले भन्न पाउँछ तत्काल फैसला देऊ, तर संसदले बिउजाउँ भने उसले फैसला दिन मिल्दैन, ओलीको भनाइ हुँदैन। हामी जनताले भन्न सक्छ नि, हामीले एक्सपेक्ट गर्छौँ कि उसले चाहिँ नि संसद बिउजाउँछ, किनभने संविधानमा यो सरकार गैर संवैधानिक चाहिँ छ। त्यसले ओलीले भनेको चाहिँ नि त्यो चाहिँ फैसला छिटो दियो भने ठिक छ, तर सुप्रिम कोर्टले बिउजाउनै पर्छ भने त्यो कुरा ठिक छैन।
त्यो पहिलातिर त्यो 62-63मा सरकार बनेको बेला जस्तै यसलाई औल्याङ टल्याङ गर्दै गर्दै निर्वाचन पछि मात्रै फैसला गरिदिँदा मिल्दैन।
अहिले तपाईँले कुनै हात गर्न मिल्दैन, त्यो गरेर अर्थ हुँदैन, किन तपाईँले अहिले इलेक्सन भइसक्छ, अनिखेर सुप्रिम कोर्ट बिउजायो भने त इलेक्सन रद्द गर्ने, सबै 5 अरब रुपियाँ खत्तम पार्ने, त्यो त मिल्दैन, त्यो हुँदैन। दुईवटा कुरा छ यहाँ, अहिले तत्काल गर्नुपर्ने सुप्रिम कोर्ट फैसला, अर्को चाहिँ नि यहाँ महाको चलाकी देउवाले गरे, आज बकी पनि हाले, महाधिवेशन चुनाव अगाडि हुँदैन भनिदियो, खत्तम। अब फुल स्टप लाग्यो कङ्ग्रेस चाहिँ प्रयासमा, किनभने मैले भनेको थिएँ अनिवार्य रूपमा चाहिँ चुनावमा पहिले हुनुपर्छ, देउवाले सबै कङ्ग्रेस फेरि क्याप्चर गर्छ, चुनिने व्यक्ति पनि आफै पठाउँछ, चुनेर आउने पनि आफ्नो अन्डरमा हुन्छ, शेखर गगन सबै हावा खान्छ भनेको थिएँ। यिनले केही प्रेसर दिन सकेर रहन्छ। हिजो ओलीको चाहिँ वक्तव्य आएको छ, चुनाव अगाडि महाधिवेशन हुँदैन भनेर भनेपछि सिद्धिहाल्यो कुरा।
जस्तो यसरी शेरबहादुर देउवाकै नेतृत्वमा काङ्ग्रेस अगाडि बढ्दै गर्दाखेरिमा अब यो गगन अनि विश्वप्रकाशहरू चाहिँ शेरबहादुरको त्यो अन्डरमा बस्न सकेनन्, त्यो कङ्ग्रेस खत्तम भइसके शेरबहादुरको अन्डरमा बस्दा बस्दै। त्यस कारणले यो गगन र विश्वप्रकाश पनि अब रासोपामा छिरे भने अचम्म मान्नु पर्दैन, अचम्म नमाने हुन्छ भन्दैछन् क्या यतिखेर। स्वर्णिम जसरी रासोपामा आएको थियो त्यसै गरी गगन र विश्वप्रकाश पनि हाम फालेर रासोपा आउने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
त्यति बेइज्जत आफ्नो गर्दैन भने यिनीहरूले।
अह
अब ओलीको अरू कुखुरा त दुईवटा बन्ने होइन होला, भाले कुखुरै सही कुखुरा त बन्ने होइन होला, जसरी अहिले कुलमानले लक्षित गरेर कुखुरा भनेको छ, यिनीहरू दुईवटा त्यो हुनु त होइन होला।
अह अह
इज्जत यति वर्ष कमाएको महामन्त्री कङ्ग्रेसको इज्जत त खेर त फाल्ने होइन होला।
अह
तर यो पक्का छ कि देउवाले दिनसम्म धोका दिएका छन्। यो धोका बापत कङ्ग्रेसको ठुलो हार हुनेवाला छ, किनभने अहिलेको सरकार जुन यो ज्यादती भयो, ओलीको सरकार माने तापनि प्रधानमन्त्री भए तापनि कङ्ग्रेसमा कङ्ग्रेस सम्मिलित थियो, लेखक पनि कङ्ग्रेसै थियो। भन्दाखेरि कङ्ग्रेस पुरै साझेदार छ। यो जो यसपालि अन्याय अत्याचार भयो, बच्चामाथि भयो, अर्थतन्त्र जुन भयो त्यसमा कङ्ग्रेस पनि कम्प्लिट दोषी छ। सो ओलीले जति मान्छे धुकारेका छन् यसलाई पनि त्यति धुकारेको छ, उसलाई गोदाइ पनि खाएको छ। त्यसैले कङ्ग्रेसको र एमालेको रवैया यसपालि त्यही हुनेवाला छ। मैले के भनेको भने कङ्ग्रेस घर सम्हाल, पहिले अधिवेशन गर, देउवाको यो जुन गनाएको नेतृत्व हटाऊ, नत्र भने जेनजीको पुस्ताले कङ्ग्रेसलाई मान्दै मान्दैन, युवाहरूले मान्दैन, त्यो मतलब युवाका बाउ आमा दिदी बहिनीले मान्दैनन्, त्यो कङ्ग्रेस हावा खान्छ। त्यसैले मैले माथि गराउ पहिलेबाट गराउ भन्थे, उनीहरूले ट्राई पनि गरे, तर केही शक्ति रहन्छ भनेदेखि कङ्ग्रेसमा शेखरको त्यसैले शेखरले बुझेरै मेरो विचारमा उसले धेरै कुरा बोलेन। महाधिवेशन बारेमा खालि गगन र विश्वले चाहिँ बोले, तर शेखर अलिक चलाक चतुर देखेँ मैले। ओलीको अलिकति देउवाको विचार बुझिसकेर चाहिँ उसले उसले धेरै देउवालाई जिस्काउन चाहेन। अहिले देखिहाल्नुभयो, महाधिवेशन पहिलोपल्ट गर्दिनँ भनिदिइहाल्यो, सिद्धियो। अब शेखरले भन्न पायो, मैले त भनेको थिएँ अब टाइममा गरौँ भनेको थिएँ भन्न पायो नि, तर चतुर देखियो।
हो।
यस्तो गर्नु हुँदैन। नेता भएपछि आफ्नो पार्टीमा सुधारको लागि के गर्नुपर्छ, गर्नै पर्छ। जनताको नजरमा हाम्रो इज्जत कहाँ छ हेर्नै पर्छ। त्यो हिसाबले एक्सन यहाँ डर्नु हुँदैन। शेखर शाह डरायो यसपालि। गगन उसले चाहिँ नि बोले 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 गरेर भित्र केही पनि रहन्छ, बुझिने रहन्छ, खालि त्यो बोक्रा बोक्रा चुसेर हिँडिरहेछन्।
हो।
शेखरले बुझेर पनि केही नगरेर बस्यो। अब यहाँ त बेइमानी भयो, कङ्ग्रेसमाथि बेइमानी भयो। बीपीको सिद्धान्त र बीपी गणेशमान भट्टराई यी सबैकोमा चाहिँ नि उनीहरूको चाहिँ विचारमा खत्तम भयो। देउवाले हाइज्याक सबै गर्यो। अब अहिले त्यो देउवा जो गोदाइ खाएको थियो, अहिले सिंह भएर ऊ पनि निस्क्यो, ऊ पनि सिंह त बाघ भएर निस्क्यो, ओली सिंह यो बाघ भएर निस्क्यो कि त्यो चाहिँ नि त्यो मैले कथा सुनाउँछु बाघ र सिंहको बारेमा। उसले वीर शमशेरले बाघ दरबार बनाएका थिए, वीर शमशेरले है बाघ दरबार। अनि चन्द्रशमशेर महाराजले सिंहदरबार बनायो, नाम दिएको थिएन, दरबार दरबार थियो त बनिसक्यो, सिंहदरबार नाम दिएको थिएन। पछि चन्द्रशमशेर उनको महारानी माथि छतमा गएछ सिंहदरबार, यो भएको कुरा है, गएछन्। यसो हेरेछन् वरिपरि। अनि चन्द्रशमशेरले अब के दिने नाम यसको भनेर भन्दाखेरि महारानीले, त्यो जेठी महारानीले होइन, वीर शमशेरले त्यहाँबाट जब देखिन्थ्यो नि, त्यहाँबाट घरहरू थिएन, त्यो दरबारलाई बाघ दरबार भनेको छ, यो त सिंहदरबार हुनुपर्छ नि त, त्यो बाघ भन्छ सिंह नै हुनुपर्छ भनेपछि हो अब सिंहदरबार भनेर भन्दा बाघ र सिंह, ओली अहिले आफूलाई बाघ हो भने सिंह हो भने देउवा चाहिँ अहिले बाघ हो, तर दुइटै आएको निस्के, ऊ भगुवा यो गोदाइ खाने, दुइटै चाहिँ सिंह र बाघ भएर निस्के। उनका पार्टीहरू एकातिर लुटे झोले, एकातिर बिल्कुल काम नलाग्ने चाहिँ नि सेकेन्ड थर्ड ऱ्याङ्कका नेताहरू छन्। आखिरमा त तपाईँ यी दुईवटा जब इलेक्सनमा जान्छन् यिनलाई चाहिँ नि ठुलो धक्का पर्छ, त के गर्नु त यी नयाँ आएका चाहिँ यो अवस्था भइदियो, फेरि नयाँ आएको यो अवस्था भइदियो। आज ओलीले हुङ्कार दिन सकिसक्यो, यिनले अहिले साँच्चीकै मैले भनेको मिलेर गएपछि पार्टी एक प्रोग्राम एक गरेर अगाडि चुनावको लागि अगाडि बढाएपछि यिनले टक्कसम्म दिनेसम्म दिन्थे। अब यसरी गए कुखुरा र बाख्रा चाहिँ नि उसको स्यालको उसमा गइदिए।
स्याल।
अब चाहिँ नि यी जति कमजोर देखे पनि यिनले त्यहाँ त्यति गर्न अवस्था अब चाहिँ म देख्दिनँ भयो।
हस् त, समय समाप्त गराइदिए, धन्यवाद।
Thank you.